यस जनहित जन बालहित युवा क्लबले जुन उत्साहपूर्वक आफ्नो 26औं वसन्त पार गरेर 27औं वसन्तमा पाइला टेक्दाखेरि जुन महत्त्वपूर्ण समाजमा हुने कुरीतिहरूलाई अवलोकन गरेर समाजमा हुने नकारात्मक सोचहरूलाई सकारात्मक सोचतिर अगाडि बढ्ने जुन प्रेरणा दिनुभएको छ, यहाँ विशेष गरेर बालबालिका बालबालिका युवा युवतीहरू समाजका कुरोलाई सकारात्मक तर्फबाट उहाँका तर्फबाट क्लबको तर्फबाट आमन्त्रण छु। साँच्चै भन्ने हो भने एउटा क्लब चलाउनलाई अति नै सजिलो हुन्छ, यसलाई वृद्ध हुन र यसलाई कार्यान्वयनतिर लैजानको लागि निकै असजिलो पनि हो। तर यस क्लबका युवा बालबालिकाहरूले र युवतीहरूले गरेको योगदान आज समाजमा समाजलाई एउटा सकारात्मक सोचमाथि यहाँका युवाहरूलाई कुलतबाट बचाएर जीवनतिर अगाडि बढाउनको लागि जुन आज खेलहरू उहाँहरूले खेलाउनु भयो, शारीरिक बौद्धिक हिसाबले बौद्धिक हिसाबले हामी जति पनि बेला काम गर्नुपर्ने छ, आगामी दिनहरूमा क्लब भए तापनि बाँकी हाम्रा अझै धेरै युवाहरू र युवतीहरूलाई सकारात्मक तिर लैजाने प्रेरणा यस क्लबका समितिका सञ्चालक सदस्यलाई प्रेरणा मिलोस्। र आफ्नो व्यक्तिगत तर्फबाट तपाईँ हार्दिक अभिनन्दन छु र शुभकामना दिन चाहन्छु। साँच्चै भन्ने हो भने समाजलाई अग्रपन्थीमा लानको लागि जुन किसिमको यहाँहरूले गरेको अतुलनीय कामहरू देखाउनु भएको छ, यसलाई अझै ऊर्जा दिनको लागि हामी जनप्रतिनिधिबाट कस्तो किसिमको सहयोग चाहिने हो र यस क्लबका लागि धेरै थोरै आर्थिक वर्षमा पनि बजेट विनियोजन गरेका थियौँ। आगामी वर्षमा पनि बजेट विनियोजन गर्ने प्रतिबद्धता जाहेर पनि म गर्दछु। साँच्चै भन्ने हो भने हामी सामाजिक प्राणीले समाजमा एउटा दिशातिर लम्किन, सकारात्मक सोचको दिशातिर लम्काउन सक्यौँ भने यहाँका युवाहरूले बौद्धिक क्षेत्र होस्, शिक्षाको क्षेत्र होस्, खेलकुदको क्षेत्र होस् अथवा अन्य क्षेत्रमा पनि आफ्नो शारीरिक व्यायाम होस्, चाहे आर्थिक संलग्नताको लागि होस्, आर्थिक उन्नतिको लागि होस्, यो क्लबले अवश्य पनि ध्यान दिनेछ भन्ने मलाई लागिरहेको छ। पूर्व वक्ता प्रवक्ताले भनिसकेको छ, वक्ताले भनिसकेको छ कि अब यो क्लब साँच्चै नै नेपाल सरकारको विनियम अनुसार, नेपाल सरकारले दिएको नियम र कानुन अनुसार अगाडि बढ्न पनि म हार्दिक अनुरोध गर्दछु र त्यसको लागि मैले आफ्नो व्यक्तिगत तर्फबाट के गर्नुपर्ने हो, म उहाँहरूलाई सहयोग गर्न पनि म अनुरोध गर्दछु। यहाँ सांस्कृतिक कार्यक्रमहरू झल्किने गरेको छ। मैले एउटा अनुरोध यो पनि गर्दछु कि हाम्रो मौलिकताहरू, हाम्रो सांस्कृतिक झल्किने मौलिकताहरू घट्दो अवस्थामा छ। हामीहरूले यहाँ क्यासेटबाट बजाइराखेका छौँ। मेरो अनुरोध के छ भने क्यासेट भन्दा पनि साँच्चै नै हाम्रो मौलिकता मादल, खैजोडी, झ्याली, बाँसुरी यी चिजबाट अझै नृत्य प्रस्तुत गर्नुभयो भने हाम्रो मौलिकता झल्कनेछ, पछिका पिँढीहरूले पनि सिक्नेछन्, जसले गर्दा हाम्रो ठाउँको पहिचान हुनेछ। आफ्नो ठाउँको पहिचान गर्नको लागि नेपाल सरकारले पनि आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा पनि ल्याएको छ।
पहाडैको कुनामा सानो ठाउँ, कुनामा सानो ठाउँ हो, मलाई प्यारो जन्मेकै मेरै गाउँ, घर त थुम्का फलाम खानीमा हो, काको जन्म कहाँ हुन्छ मरण, यस्तै रहेछ जिन्दगानीमा। कुनामा सानो ठाउँ, कुनामा सानो ठाउँ हो, त थुम्का फलाम खानीमा हो काको जन्म कहाँ हुन्छ मरण, यस्तै रहेछ जिन्दगानीमा।
कृपया सम्पूर्ण दर्शक महानुभावहरू ताली बजाएर साथ दिनुहोला। ताली दिन कन्जुसाई नगरिदिनु होला सम्पूर्ण दर्शक महानुभावहरू।
पनि देखाउने प्रेरणा गरिरहेको छ। यसले अहिलेको 21औं शताब्दीमा अहिलेका युवा युवतीहरूलाई यो युवा क्लबले चाहिँ एउटा बाटो स्वरूप मात्रै नभएर उहाँहरूलाई एउटा ज्ञान, शिक्षा र आफ्नो गाउँघरको परम्परा संस्कृतिलाई पनि जगेर्ना गर्ने जमर्को गरिराख्नु भएको छ उहाँहरूले। आज म यस क्लबलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि यस क्लबले एउटा थोपा थोपा सँगालेर घैला भर्ने प्रयत्न गरिरहेको छ। यहाँको यो सञ्जाल देखेर, यहाँको यो एउटा आफ्नो आत्मीयता मिलन देखेर मलाई साह्रै गर्व लागेको छ। यो एउटा शिक्षा, यो क्लबले एउटा शिक्षा दिएको छ, किनकि अन्यत्र पनि यस्ता क्लबहरू धेरै बन्नुपर्छ भनेर। आज एउटा बाल मञ्च भनेका अनि हाम्रा सासाना भाइ बहिनीहरू हुन्। त्यो मञ्चले गर्दाखेरि आज यहाँ क्लब एउटा युवा क्लब बन्न पुगेको छ। त्यो अत्यन्तै गौरवशाली कुराहरू हो, किनकि आज हामी गर्वसाथ भन्न पाछौँ कि हाम्रो बाकुममा यस्ता युवा क्लबहरू पनि छन्, यसलाई स्मृति राख्ने खाले युवा क्लबहरू छन्। हामी जहाँ गए पनि एउटा छातीमा हात राखेर भन्न सक्छौँ, हाम्रो बाकुमगढीको एउटा नयाँ क्लब नभएर यो पुरानो बाल मञ्चले चाहिँ आज यत्रो ठुलो भूमिका निभाइराखेको छ, यत्रो कार्यक्रम उसले बनाइराखेको छ भने हामी त अझै कहाँ कहाँ रहेछौँ भन्ने कुरो त मलाई महसुस हुँदै गइरहेछ। त्यसले गर्दाखेरि विशेष गरेर म यस बाल मञ्चका, बाल क्लबका बाल मञ्चका मेरा भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु, जसले यो क्लब सञ्चालन गरेका थिए। त्यसपछिको यो सञ्चालन क्रम चाहिँ यो युवा सञ्जाललाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले यो युवाहरूले पनि यस्तो महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यहाँ कसले कहाँबाट कति हामी सहयोग गर्न सक्छौँ भनेर आज चाहिँ यो पूर्ण रूपमा सफल भएर भोलि बिहान यो चाहिँ एउटा दर्ताको स्वरूप पुग्न गइरहेछ। अब हाम्रो यो रम्भा गाउँपालिकाले यस क्लबलाई एउटा अर्कै नयाँ नाम पनि प्रस्तुत गर्ने भएको छ। त्यसले गर्दाखेरि यहाँसम्म ल्याउने युवा क्लब लगायत यो बाल क्लबलाई धन्यवाद त दिनै पर्छ। त्यसमा पनि नभएर अझै हामी उहाँहरूलाई सम्मान स्वरूप स्वागत पनि गर्न चाहन्छौँ, किनकि उहाँहरूले एउटा नयाँ बाटो र नयाँ पाटो देखाएको खण्डमा। त्यसले गर्दाखेरि आज समय धेरै नै ढिला भइसकेको छ, राति हुँदै गइसकेको छ। बोल्ने चाहना त धेरै थिए। म एउटा कार्यपालिकाको सदस्य लगायत आजको यस कार्यक्रमको विशिष्ट अतिथिको स्थान मलाई प्रदान गरिदिनु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मैले गर्न पर्ने सहयोग र म लगायत मेरा कार्यपालिकाको टिमले पनि गर्न पर्ने सहयोग चाहिँ म गर्न पूर्ण तयार छु भन्न पनि चाहन्छु। जति सक्दो हाम्रो प्रयत्न रहनेछ यो क्लबलाई चाहिँ उच्च उच्च प्रगति हामीले गरेको देख्न पनि चाहन्छौँ।
ल त ल बस्नु त, बरु बसिदिएको यसो ठाडो भाकामा नाच्ने हो कि हुन्छ नि ल, नाच है। ल ठाडो भाकामा त ठोक्छ होइन, ठोक। कैलाशैबाट जोगीमा झर्यो काँधैमा तिरासुला। चौतारी छाया भेटैको मायारीमै काँधै र बिरासुला।
रात अझै बाँकी रहेछ। मसी बिहानो मनको धोको पनि पुरा भएन। माथि राम्री काँडामा नाचे जस्तै झ्याउरे नाचेर ज्यान कटाउँ है।
भइहाल्छ सोल्टी,
झ्याउरे मलाई
आउँछ म त।
सोल्टिनी, रातभरि गाइयो नाचियो, अब बिहानीको मिरमिरी पनि हुन लाग्यो। भालेको डाकोमा बेहोरी काट्नु पर्ने।
सुख
नरोइकन बिदा भाइ।
यो मन कहाँ मान्छ?
होला। सम्झना बिर्सन यो जाली रुमाल राख्नु है।
ओहो, कति राम्रो। मेरो पनि सम्झना यो फोटो राख्नु है। माथि देउखालीमा पुग्ने बित्तिकै तिम्रो कसो दिन्छु सानो। म घरबाट आउन तिमीलाई चुरा पोते सिन्दुर ल्याइदिन्छु सानोबाट।
हजुरको माया भए पुग्छ, फर्केर छिट्टै आउनुहोस् है।
हुन्छ नि सानो, आउँछु।
अनि टाढा बाँच्ने पानी पर्ने कहिले नबिर्सनु, कहिले।
बिर्सिन्न सानो, बिर्सिन्न। नरोई बस है सानो, नरोई बस है, पर्खी बस है सानो, सम्झी बस है।
बाकुङगढीको काखमा रही यहाँ त यो हाम्रो जनहित श्री जनबालहित युवा क्लब रम्मा देवीको एउटा अगाडि रहने जुन यो श्री जनहित बाल युवा क्लब, यो युवा क्लबलाई मैले यहाँ म जहिले पनि उहाँहरूसित भेटघाट हुने हुँदा उहाँहरूले गरेका जुन जोस जाँगरहरू, युवाहरूले गर्नुपर्ने कुराकानीहरू, युवाहरू केन्द्रित भएर यो गाउँलाई जुन खालको एउटा सुनौलो बिहानी ल्याउन खोजिरहनु भएको, यो म जहिले पनि यहाँ उहाँहरूसित भेटघाट हुने सल्लाह गर्ने गर्दथेँ। तर उहाँहरूले भन्नुहुन्थ्यो, हाम्रो यो एउटा युवाहरू रमाउने, खेल्ने, कार्यक्रम गर्ने ग्राउन्डको साह्रै खाँचो छ अध्यक्षज्यू भनेर भन्नुहुन्थ्यो। मैले सर्वप्रथम 74-75, 75-76, 76-77 भित्र मैले उहाँहरूका मागहरूलाई लिएर सम्बोधन गरेर म तपाईँहरूको यो जुन ग्राउन्ड जति हुन्छ हाम्रो भूगोल र यहाँ सम्भावनाले जतिसम्म भ्याउँछ तपाईँहरूको खेल मैदान जसरी पनि आंशिक मैले सम्पन्न गराउने छु भनेर प्रतिबद्धता गरेको थिएँ। र यो खेल मैदान आज आएर यहाँहरूको खटाई, यहाँहरूको परिश्रमले गर्दा यही मैदानमा आएर हाम्रो रम्भा गाउँपालिकाको जुन विनियोजित बजेटबाट बनेको ग्राउन्डमा आज आएर यस्ता कार्यक्रमहरू र हाम्रा यस युवा क्लब बालहित युवा क्लबले जस्तो खालको अवरात्र खटेर उहाँहरूको जोस जाँगर सहित र यी कार्यक्रमहरू यसरी सम्पन्न भएर यही ठाउँमा आएर आज मलाई एउटा प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित गराइदिनु हुनुभएकोमा म उहाँहरूलाई र हाम्रो रम्भा गाउँपालिकाको तर्फबाट र वार्ड नम्बर 5 को तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म यो आयोजकलाई मैले हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। साथै अब युवा क्लब आज यस रम्भा गाउँपालिका वार्ड नम्बर 5 मा आज युवाहरू एकजुट भएर यस्तो कार्यक्रमहरू ल्याएकोमा फेरि युवा सहित उहाँहरू सँगसँगै हिँड्ने यहाँका सम्पूर्ण बुद्धिजीवी, राजनीति दल र यहाँकै जनप्रतिनिधि सम्पूर्णलाई युवा सँगसँगै हिँडेर उहाँहरूले एकजुट भएर यी कार्यक्रमहरू अगाडि बढाइदिनु भएकोमा हाम्रो रम्भा गाउँपालिका वार्ड नम्बर 5 बाकुम टोललाई आभार व्यक्त गर्न चाहन्छु। साथै आज।
आज यो रम्भा गाउँपालिका वार्ड नम्बर 5 मा युवाहरूको अगुवाई, युवाहरूको सक्रियतामा आज यो कार्यक्रम देख्दाखेरि म उहाँहरूकै जनप्रतिनिधि, म यो रम्भा गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्षको हैसियतले उहाँहरूका मागहरू फेरि पनि यस्ता सक्दो खालका योजनाहरूलाई वडाको बैठक राखेर सकेसम्म यहाँका मागहरू पनि सम्बोधन गर्ने प्रतिबद्धता पनि जाहेर गर्छु र म आफैलाई पनि अन्तरात्मादेखि साह्रै खुसी लागेको छ। आफ्नो वार्डमा युवाहरूले यस्तो खालको कार्यक्रम, यस्ता खालका भौतिक आर्थिक साधन स्रोतहरू जुटाएर यस्ता हाम्रा चाहिँ यस्ता मिडियाहरू सबै कुरा यहाँ जुटाएर आज यो कार्यक्रम गरिदिनु भएकोमा र यस्ता हाम्रो टेन्टदेखि लिएर आएर हाम्रो यो जुन यो कार्यक्रमलाई यहाँ सम्पूर्ण कुरा चाहिँ नि जुटाइदिनु भएको मैले कल्पना पनि गरेको थिइनँ। यहाँले यति जुटाइसक्नु भएछ, उहाँहरूलाई धन्यवाद छ। एउटा जुन खालको यो सिस्टमहरू पनि उहाँहरूले ल्याइसक्नु भएको र फेरि पनि मलाई लाग्छ सानो रकम यताउता उठाएर गाउँमा डुलेर देउसी भैलो खेलेर अहोरात्र खटेर यस्तो गर्नुभएको, मैले यसलाई पनि फेरि यी सम्पूर्ण यी हाम्रा साउन्ड सिस्टमदेखि यी टेन्टहरू आदि इत्यादि यहाँहरूले खरिद्नु भएको ठिक छ। तपाईँहरूको फेरि पनि यहाँ भन्नुभएको छ हामीले त धेरै कुराहरू जुट्यौँ तर हाम्रो आर्थिक कमजोर छ भनेर भनिरहनु भएको छ।
भर भर डाँडैको चौतारीमा तौजार नहुँदा दौतरी, चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। डाँडैको चौतारीमा तौजार नहुँदा दौतरी, चौतारीको भर, चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको भर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
तर्फबाट सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस जनहित युवा क्लबले 26औं वर्ष पुरा गरी 27औं वर्षमा लागेको छ। यस क्लबलाई विगतका समितिहरूले जागरण गरी आज यहाँसम्म पुर्याउन सफल भएको छौँ। आज हाम्रो क्लबको कार्यक्रममा रम्भा गाउँ कार्यपालिकाका सदस्य तथा पाँचौँ वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू उपस्थित हुनुभएकोमा म भन्न चाहन्छु भने हाम्रो क्लबलाई यी वडाबाट र गाउँ कार्यपालिकाबाट आवश्यक सहयोगको अपेक्षा गर्दछु भन्दै आजको कार्यक्रम सम्पन्न भएको।